नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। पोखरामा अन्तर्राष्ट्रिय उडानका लागि प्रयास गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीको भनाई। विमानस्थलको उद्घाटनले उत्साहित पोखरेली, अन्तर्राष्ट्रिय उडान नहुँदा व्यवसायी निराश। स्वास्थ्य मन्त्रीकै गृह जिल्ला पर्वतमा एक महिनादेखि सुरक्षित सुत्केरी सेवा ठप्प। प्रसुतिका लागि पोखरा र काठमाडौँ जानुपर्ने बाध्यता। चालक र काउन्टर कर्मचारीको लापरवाहीले मुस्ताङमा बस दुर्घटना, सहचालकले बस चलाएको बसका यात्रीको भनाई। गण्डकी प्रदेशका विभिन्न मठ मन्दिरहरूमा महाशिवरात्रिको तयारी पूरा, दर्शन र पूजाआजाका लागि सहज व्यवस्था गरेको मन्दिर सम्बन्ध समितिको भनाई। र पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा विभिन्न 16 देशका धावकले प्रतिस्पर्धा गर्ने, 8000ले नाम दर्ता गराएको आयोजकको भनाई। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ पोखरा विमानस्थलमा हुने अन्तर्राष्ट्रिय उडानको प्रसङ्गबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पोखरामा अन्तर्राष्ट्रिय उडानका लागि आफूले पहल गरिरहेको जानकारी दिनुभएको छ। उहाँले पोखरा उत्कृष्ट गन्तव्य र पर्यटकको विश्वविद्यालय नै भएकाले यसको विकासमा आफूले निकै चासो दिएको बताउँदै अन्तर्राष्ट्रिय उडानका विषयमा आफूले प्रक्रिया बुझेर कार्य अघि बढाउने जानकारी दिनुभयो। पोखरा पर्यटन परिषदको आयोजनामा भएको अन्तर्क्रियामा मन्त्री किराँतले पर्यटन व्यवसायीका जिज्ञासा समाधान गर्न आफू सकारात्मक भएको जनाउँदै जिम्मेवारी र कर्तव्य बुझ्ने नेतृत्वको अभावमा यस्ता समस्या बग्रेल्ती देखाएकाले सुधारको आवश्यकता रहेको बताउनुभयो। त्यसैगरी पर्यटन व्यवसायीले नेपाल पर्यटन बोर्डको कार्यविधि नबनेकाले पर्यटन प्रवर्धनमा विनियोजित रकम खर्च हुन नसकेको विषयमा पनि प्रश्न उठाएका थिए। पोखरा पर्यटन परिषदको आयोजनामा भएको अन्तर्क्रियामा मन्त्री किराँतीले पर्यटन व्यवसायीका जिज्ञासा समाधान गर्न आफू सकारात्मक भएको जनाउँदै जिम्मेवारी र कर्तव्य बुझ्ने नेतृत्वको अभावमा यस्ता समस्या बग्रेल्ती देखिएकाले सुधारको आवश्यकता रहेको बताउनुभयो। त्यसैगरी पर्यटन व्यवसायीले नेपाल पर्यटन बोर्डको कार्यविधि नबनेकाले पर्यटन प्रवर्धनमा विनियोजित रकम खर्च हुन नसकेको विषयमा पनि प्रश्न उठाएका थिए। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले पर्यटन प्रवर्धनका लागि बोर्ड सदस्यहरूबाट पूर्वाधार विकासका एजेन्डा प्रस्तुत हुन नसकेको गुनासो गर्नुभयो। पर्यटन व्यवसायी गणेश भट्टराईले अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गर्न हतारिएको तर आवश्यक गृहकार्य पूरा नभएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रियले उडान हुन नसक्दा धेरै प्रश्नहरू उठ्न थालेको जनाउँदै संघीय सरकारलाई यथाशक्य पहल गर्न आग्रह गर्नुभयो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रमुख काशीराम भण्डारीले आफूलाई कार्यविधि नबनी रकम निकासा गर्ने अधिकार नभएकाले प्रवर्धनका लागि विनियोजित रकम खर्च गर्न समस्या भएको बताउनुभयो। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएसँगै उत्साहित भए पनि अन्तर्राष्ट्रिय उडान सुरु हुन नसक्दा निराशा भएको बताउनुभयो। यसैगरी यससँगै सरकारको स्पष्ट पर्यटन नीति नहुनु र ठूलो लगानी भएको पर्यटन क्षेत्र वित्तीय संस्थाको चर्को ब्याजदर र दबावले थप समस्या सिर्जना गरेको बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुनले पर्यटन विकासका लागि अनुसन्धान हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पर्यटक लक्षित गतिविधि र गन्तव्यका लागि नयाँ नयाँ सोच र विकासको खोजी आवश्यक रहेको बताउनुभयो। जिल्ला अस्पताल पर्वतमा एक महिनादेखि सुरक्षित सुत्केरी सेवा ठप्प भएको छ।
सुरक्षित सुत्केरी सेवा अवरुद्ध हुँदा सेवाग्राहीलाई समस्या भएको छ। जिल्ला अस्पतालका चिकित्सक लामो समयसम्म उपलब्ध नहुँदा प्रसुति सेवा ठप्प भएको हो। अस्पतालमा जलजला, फलेवास, कुस्म र मोदी, महाशिला र बिहादीका सेवाग्राही सेवा लिन आउने गर्छन्। छिमेकी जिल्ला बागलुङको दक्षिणी क्षेत्र जैमिनी नगरपालिकाका सर्वसाधारण पनि यहाँ उपचारका लागि आउने गर्दछन्। एक महिनादेखि चिकित्सक नहुँदा प्रसुति गराउनका लागि पोखरा, काठमाडौँ लगायत ठाउँ पुग्नुपर्ने अवस्था छ। पर्वतको कुस्म नगरपालिका 3 अम्बोटकी कुमारी रेग्मी प्रसुति व्यथाले च्यापेर झण्डै 10 किलोमिटर सडक यात्राबाट बिहिबार पर्वत अस्पताल पुग्दा चिकित्सक नभएपछि पोखरा जान बाध्य भएको स्थानीय नवराज छेत्रीले बताउनुभयो। एक महिना अघि आफूलाई पनि यस्तै समस्या परेको उहाँले बताउनुभयो। रेग्मी जस्तै दैनिक अरू गर्भवती र सुत्केरी उपचारका लागि यहाँ आउने गरे सेवा पाउन सकेका छैनन्। जिल्लाका अन्य स्वास्थ्य संस्थामा जटिल खालका गर्भवती सुत्केरी गराउनका लागि शल्यक्रिया सेवा नहुँदा पर्वत अस्पतालमै आउनुपर्ने बाध्यता छ। सेवा नपाएपछि पोखरा तथा काठमाडौँ रिफर गर्नु परेको अस्पतालले जनाएको छ। जिल्ला अस्पताल पर्वतकी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुक्मिणा अधिकारीका अनुसार अस्पतालमा कार्यरत चिकित्सक डाक्टर हेमन्त बराल एक महिनादेखि तालिममा हुनुहुन्छ। अस्पतालमा थप दरबन्दी वा वैकल्पिक जनशक्ति व्यवस्थापन गर्न सम्बन्धित निकायलाई अनुरोध गरिएको उहाँले बताउनुभयो। पर्वत अस्पतालमा मासिक 30 देखि 35 जनासम्मले सुत्केरी सेवा लिँदै आएका थिए। अहिले सामान्य अवस्थामा बाहेक सबैजसो पोखरा र काठमाडौँ पुग्नुपर्ने भएको छ। मुस्ताङको जोमसोमबाट पोखरातर्फ आउँदै गरेको यात्रुवाहक बसमा सवार प्रत्यक्षदर्शी महेन्द्र गौचनले सहचालकले बस चलाउँदा दुर्घटना भएको बताउनु भएको छ। चालक कृष्ण रसाइलीले आफू क्याबिन पछाडि बसेर सहचालक अर्जुन ढकाललाई बस चलाउन दिएको गौचनले बताउनु भएको छ। यातायातको यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना यात्रु घाइते भएका थिए। ना 7 ख 7440 नम्बरको बस बेनी जोमसोम सडकबाट बायाँ करिब 45 मिटर तल कालीगण्डकी नदीमा परेको थियो। म्याग्दी कोरोला यातायात बसका चालक र बसको काउन्टरमा बस्ने कर्मचारीले जिम्मेवारी वहन गर्न नसक्दा बस दुर्घटना भएको गौचनको भनाइ छ। तनहुको भानु नगरपालिका 2 मा रहेको आधारभूत स्वास्थ्य केन्द्र र भानु सामुदायिक स्वास्थ्य केन्द्र गाभिने भएका छन्। नगरपालिकाको 11औं नगरसभाले दुवै स्वास्थ्य संस्थालाई गाभेर एकै स्थानबाट सेवा प्रवाह गर्ने निर्णय गरेको हो। दुवै स्वास्थ्य संस्थामा कार्यरत जनशक्तिलाई एकै ठाउँमा परिचालन गरी स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने लक्ष्य राखिएको छ। नगरसभाले योजना कार्यक्रमको संशोधन तथा बजेट रकम रकमान्तर गर्ने विषयलाई पारित गरेको नगरपालिकाका नगर प्रमुख आनन्द त्रिपाठीले जानकारी दिनुभयो। महाशिवरात्रिमा गाउँ बस्ती र मठ मन्दिरमा भेला भई धुनी बाल्ने र उखु पोलेर पड्काउँदै रस खाने चलन छ। यही प्रचलनले गर्दा महाशिवरात्रिमा उखुको व्यापार पनि बढ्ने गरेको छ। पोखराका चोक चोकमा उखु बेच्न राखिएको देखिन्छ। दमौली, झापा, चितवन, स्याङ्जाबाट समेत उखु पोखरा ल्याइएको छ। महाशिवरात्रिमा उखुको प्रयोगबारे हामीले पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
शिवरात्रिमै किन हो भनेदेखि अब यो परम्परा हैन, अब सबभन्दा ठुलो हामीले विश्वास मानेको शिवजी नै हुन् हैन। उहाँलाई चाहिँ एकदम उहाँको बर्थडे जस्तो पनि हो हैन। अनि त्यही कारणले अब शिवजीको बर्थडेमा शिवजीले भाङ खाने, अब उखु प्रसादमा चढाउने गरेकोले यो चाहिँ उखु चाहिँ युज गर्न। धुनी भनेको पड्काउने भनेको कुरा अब धुनीलाई पूजा गरेर अनि त्यहाँ लगेर चाहिँ आगोमा सेकाएर पोलेर चाहिँ लगेर पड्काउने परम्परा रमाइलो एउटा चाड भगवानको हैन, प्रसाद बनाउने भन्छन्, पोलेर खाने भन्छन्, पड्काउने भन्छन्, त्यही किसिमले चाहिँ भएको हो।
शिवरात्रिमा उखु त्यसको शिवरात्रिको दिन पड्काइन्छ, किनभने एउटा परम्परा रीतले गर्दाखेरि यो मनाइन्छ।
यो शिवरात्रिमा हाम्रो चाहिँ अब हिन्दू धार्मिक परम्परा अनुसार अब शिवलाई चाहिँ खुसी बनाउनको लागि ध्वनि जो हाम्रो चाहिँ शिवरात्रिको बेलुकामा मुढाहरू चाहिँ जम्मा गरेर आगो बालिन्छ। त्यसबाट चाहिँ शिव चाहिँ प्रसन्न हुनुहुन्छ अरे। हामीलाई पनि अरेको कुरा सुन्ने हो होइन। उहाँहरू चाहिँ त्यो ध्वनिबाट निस्केको खरानीहरू चाहिँ परम्परा अनुसार जोगीहरूले चाहिँ घस्निका गर्दछन् र त्यसमा चाहिँ उखुलाई चाहिँ विशेष गरी उखुलाई चाहिँ एउटा प्रसादको रूपमा त्यसमा पोलेर पड्काउने चाहिँ प्रचलन छ।
महत्त्व यो परम्परा हाम्रो यो कल्चर भनौँ न, हिन्दूको एउटा कल्चर भएर पुस्तकाल परम्परादेखिबाटै यो चलिआएको भएर हामीहरूले यो उखु चाहिँ पड्काउने शिवरात्रि मान्ने चलन छ होइन। अब शिवरात्रि अब राम्रो ऊ भयो, राम्रोको लागि अथवा स्वास्थ्यको लागि पनि राम्रो हुने, अब भगवान्को पालादेखि चलिआएको भएर हामीले यो परम्परालाई छोड्नुहुन्न भन्ने चाहिँ हाम्रो ऊ हो। यो चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने छ कि त्यहाँदेखिबाट उखुको चलन अनि प्रचलित हुँदै जान्छ होइन। सुरुमा त्योभन्दा अगाडि त उखु खाइँदैन, त्यो पछि खाने हो कि।
भोलिको लागि शिवरात्रि अब हो हैन, त्यसको लागि अब उखु लिएर आइन्छ। अब त्यसको लागि व्रत भोलि बस्छन्, कति युवाहरू व्रत बस्छ बुढाको लागि हैन। त्यसको लागि अब रमाइलो गरिन्छ, उखु ल्याएर पड्काउने, रमाइलो गर्ने, खाने, घुम्ने, चाडपर्व मनाउने। यसको लागि शिवरात्रिमा हैन यो सधैँ पनि महत्त्व हुन्छ यसको लागि चाहिँ हैन। अब यो चाहिँ चाडपर्व, यो चाहिँ शङ्कर भगवानको पूजा गर्ने र त्यो दिन उखु आगो बालेर धुप रमाइलो गरेर पड्काम भन्नको लागि हुन्छ हैन, उखु पड्काउने भनेर लागि हुन्छ। तर यो उखु चाहिँ सधैँको लागि महत्त्वपूर्ण हो। यसले चाहिँ औषधि पनि काम गर्छ के यसको लागि चाहिँ। अब जस्तै जन्डिस भयो, यदि पेट पोलेमा, यदि ग्यास्ट्रिक भएमा तब पनि काम गर्छ। तर यो चाहिँ हाम्रो यो एकचोटिको आउने चाडपर्वको लागि चाहिँ यो महत्त्वपूर्ण हो के।
यो शिवरात्रि भन्ने धेरै पहिलादेखि चलिआएको चलन हो। शिवरात्रिमा उखु बाल्ने, ढुँडी लाउने गर्दा कहिले नआएको पानी पनि पर्छ भन्ने चलन छ। माथिबाट भगवान्ले नै हेरेर पानी बार्नुहुन्छ अरे भन्ने चलन छ। अनि यसले गर्दा बजारमा ढुँडी बालियो भने कतै कसैले आँखासाँखा लगाएका के के गरेका यसो झारपातहरू सबै जान्छ भन्ने चलन छ। यो उखु तराईतिर नै आउँछ धेरै जसो तपाईँको। अब हाम्रो तराईमा धेरै नै छ उखु, पोहोर परारभन्दा यसपालि चाहिँ अलिक धेरै नै आयो उखु यसपालि। अब व्यापार कस्तो हुन्छ भोलि नै थाहा हुन्छ त व्यापारको त होइन। अब हेरौँ कस्तो हुन्छ।
फागुन 6 गते मनाइने महाशिवरात्रिका दिन पोखराका विभिन्न मठ मन्दिरहरूमा पूजाआजाको तयारी चलिरहेको छ। पोखराको फेवाताल नजिकै रहेको कोमागाने पार्क स्थित केदारेश्वर महादेव मन्दिरमा महाशिवरात्रिको तयारी कस्तो छ भन्ने जानकारी दिन हाम्रा सहकर्मी मिनमाया थापा मन्दिर परिसरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मिनमायाजी, महाशिवरात्रिको तयारी।
तालको किनारा सानी वन नजिकै रहेको कोमागाने पार्कभित्र रहेको केदारेश्वर महादेव मन्दिरभित्र आएका छौँ। भोलि महाशिवरात्रिको अवसरमा चाहिँ यहाँको तयारी अन्तिम चरणमा पुगिसकेको छ। सरसफाइको कार्यहरू सम्पूर्ण सकिसकेको छ। यसको विस्तृत जानकारीको लागि चाहिँ यहाँको पुजारी गोपाल आचार्यसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यहाँको तयारी कस्तो छ अहिले?
यहाँ हाम्रो तयारी पुरा भइसकेको छ। भोलि 4 बजे बिहान मन्दिर खुल्नेछ, तर दर्शन चाहिँ 5 बजीदेखि सुरु हुनेछ। 5 बजीदेखि सुरु हुन्छ। त्यसमा हाम्रो सामूहिक व्रतबन्ध कार्यक्रम पनि हुनेछ। त्यसमा पुरा निःशुल्क कार्यक्रम छ। दिनभरि दर्शन हुन्छ, दर्शन, अभिषेक, पूजा हुन्छ र शामको पनि 4 प्रहर रुद्राभिषेक हुन्छ र बत्ती बाल्ने पनि भक्तजनहरू आउनुहुन्छ। रातभरि बत्ती बालेर बिहान गौदान पूर्णपात्र हुन्छ। भोलि पनि गौदान पूर्णपात्रको लागि सबै व्यवस्थित छ, सबै कार्यक्रम हुन्छ।
यहाँको सुरक्षाको व्यवस्था चाहिँ कस्तो छ?
सुरक्षाको पनि नजिकै बैदामबाट पुलिसहरू आउनुहुन्छ र व्यवस्थित रूपमा छ सुरक्षाको।
यहाँ चाहिँ मन्दिरमा चाहिँ साधु सन्तहरू कहाँ कहाँदेखिबाट आउनुहुन्छ?
साधु सन्तहरू बाहिर इन्डियादेखिसम्म आउनुहुन्छ र राम्रो।
दर्शनहरू चाहिँ दर्शनार्थीहरू कति जति आउने अनुमान छ यहाँ?
अब लगभग 20,000देखि 30,000सम्म, मतलब 6 घन्टासम्म लाइनमा गए सालमा चाहिँ बस्नु परेको थियो। चारै ढोका खुला हुन्छ र हुँदा पनि 4 बजीदेखि बेलुका 4 बजीसम्म लाइन चाहिँ रहन्छ रहेको थियो गए साल। अब अहिले पनि
यहाँलाई धन्यवाद। अब हामी पुनः फेरि स्टुडियोतर्फ लाग्दैछौँ। क्यामेरामा रबिना अनि म प्रस्तोता मिनमाया थापा बिदा हुन्छौँ। धन्यवाद।
भर्खरै हामीसँग पोखरा फेवाताल किनार नजिकै रहेको केदारेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा मिनमाया थापा हुनुहुन्थ्यो। उहाँले हामीलाई केदारेश्वर मन्दिर परिसरमा रहेको महाशिवरात्रिको तयारी के कस्तो छ भनेर जानकारी गराउनुभयो। अब लागौँ बाँकी समाचारतर्फ। क्याम्पस प्रमुखमाथि कुटपिट गर्नेलाई कारवाही नगरेको भन्दै स्वतन्त्र विद्यार्थी युनियनले गोर्खाको द्रव्य शाह बहुमुखी क्याम्पसमा ताला लगाएको छ। दोषीमाथि कारवाहीको माग गर्दै उजुरी दिए पनि प्रहरी संगठन र प्रशासनले विभिन्न बहानाबाजीमा घटनालाई राजनीतिकरण गरी आन्तरिक मेलमिलापको चेष्टा गरेको भन्दै सोबिउले तालाबन्दी गरेको हो। शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सोबिउले दोषीलाई कानुनी दायरामा नल्याएसम्म क्याम्पसको पठन पाठन एवं प्रशासनिक कामकाज बन्द रहने जनाएको छ। आपराधिक मानसिकताका व्यक्तिहरू दिन दहाडै बजारमा खुलेआम रूपमा हिँडिरहेको र घटनामा आरोपित व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनका लागि प्रहरीमा उजुरी गर्दा पनि घटनालाई विभिन्न बहानाबाजीमा राजनीतिकरण गर्ने, गुपचुप राख्ने, आन्तरिक मेलमिलापको चेष्टा गरेको भन्दै सोबिउले त्यसको विरोधमा विज्ञप्ति निकालेको छ। गण्डकी प्रदेशमा चौथौ चरणको हात्तीपाइले विरुद्धको औषधि सेवन अभियान सञ्चालन गरिने भएको छ। 11 जिल्लामध्ये लमजुङ, पर्वत र बागलुङ गरी 3 जिल्लामा 14औं चरणमा राष्ट्रिय हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियान नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा तथा स्वास्थ्य सेवा विभाग स्तरको निर्णय अनुसार फागुन 11 गतेदेखि औषधि सेवन कार्य सञ्चालन हुने भएको छ। यस अन्तर्गत लमजुङ, पर्वत, बागलुङ गरी जम्मा 5,25,041 जनालाई औषधि खुवाउने लक्ष्य रहेको छ। गण्डकी प्रदेशका सामुदायिक जनस्वास्थ्यको सुनिश्चितताका लागि उल्लेखित जिल्लाका सबै राजनैतिक दल, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, स्वास्थ्य कार्यालयहरू, अस्पतालहरू, स्थानीय तहहरू, सरकारी तथा गैर सरकारी संस्था, निजी क्षेत्र र सरोकार निकाय र नागरिकलाई नजिकका बुथ केन्द्रमा स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा औषधि सेवन गरी राष्ट्रिय हात्तीपाइले रोग निवारण अभियानलाई सफल बनाउन समन्वय र सहकार्यका लागि गण्डकी प्रदेश सरकार, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालयले अनुरोध गरेको छ। 7 वर्षअघि काम थालेर पटक पटक म्याद थप्दा पनि दुईवटा पक्की पुल अलपत्र छाड्ने निर्माण कम्पनीलाई डिभिजन सडक कार्यालय बागलुङले कारवाही गरेको छ। सार्वजनिक खरिद ऐनको बरखिलाप गरेको भन्दै कार्यालयले वाइपी कन्स्ट्रक्सन र रफिना निर्माण कम्पनीको ठेक्का सम्झौता रद्द गरेको छ। डिभिजनकै सिफारिसमा संघीय सडक तथा सुपरिवेक्षण एवं अनुगमन कार्यालयले सबै प्रक्रिया पुर्याएर कम्पनीलाई कालो सूचीमा राखेको हो। धोरपाटन 5 को भुजीखोला पुल तथा गलकोट 8 र 9 जोड्ने दरमखोलाको पुल अलपत्र पारेपछि डिभिजनले कारवाही गरेको हो। 3 करोड 34 लाख लागतमा पुलको पश्चिमतर्फको एक पिलर मात्र उठाइएको छ, बाँकी काम अलपत्र छ। 3 पटकसम्म म्याद थप गर्दा एक पटक पनि कामको प्रगति नदेखाएपछि कारवाही किन नगर्ने भन्ने आशयको पत्र र सार्वजनिक सूचना जारी गरेका थियौं, डिभिजन लेखाधिकृत रामनाथ पौडेलले भन्नुभयो।
ढोरपाटनको अधिकारी चौरमा निर्माण गरिने भुजीखोला पुल वाइपी रफिना संयुक्त निर्माण कम्पनीले ठेक्का लिएको थियो। 2073 असोज 4 को ठेक्का सम्झौता अनुसार 2074 को माघ 4 मा सकिनुपर्ने उल्लेख छ। लामो समय अल्पत्र पारेर अन्तिम पटक 2077 मङ्सिर 14 मा थपिएको म्यादमा कुनै पनि प्रगति नभएपछि कार्यालयले ठेक्का रद्दको प्रक्रिया थालेको थियो। गत मङ्सिर 23 मा कार्यालयको कारवाही गर्ने सूचना उप ठेकेदारले उच्च अदालत पाटनमा रिट निवेदन दिएका थिए। तर अदालतले आन्तरिम आदेश दिनु नपर्ने गरी फैसला गरेपछि कार्यालयलाई ठेक्का रद्द गर्ने बाटो खुलेको डिभिजन प्रमुख बलिराज मल्लले जानकारी दिनुभएको छ। म्याग्दीका स्थानीय तह जग्गाको वर्गीकरण गर्न अलमलमा परेका छन्। भूउपयोग नियमावलीमा जग्गाको वर्गीकरण गरेर मात्रै कित्ताकाट गर्ने व्यवस्था भएपछि म्याग्दीमा जग्गाको वर्गीकरण नहुँदा जग्गाको कित्ताकाट र अंशबण्डा लगायतका कार्य विगत 9 महिनादेखि पूर्ण रूपमा रोकिएका छन्। जग्गा कारोबारमा जग्गा कित्ताकाट नगरिकन सिङ्गो जग्गा बिक्री गर्नेको मात्रै किनबेच हुने गरेको छ। सरकारले गत जेठ 23 गते भूउपयोग नियमावली जारी गरे यता जिल्लामा जग्गा कित्ताकाट र अंशबण्डाको काम पूर्ण रूपमा रोकिएको हो। भूउपयोग नियमावलीमा जग्गाको वर्गीकरण गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहले जग्गाको वर्गीकरण गरेपछि मात्रै जग्गाको कित्ताकाट हुने व्यवस्था रहेको र जिल्लामा कुनै पनि स्थानीय तहले जग्गाको वर्गीकरण नगरेको जिल्ला मालपोत अधिकृत कृष्णबहादुर कार्कीले जानकारी दिनुभयो। पर्वत जिल्लाको फलेवास नगरपालिका 3 शङ्खर पोखरीको रुग्दीस्थित चाउका फाटमा कृषि उत्पादन बढाउन र अन्न जोगाउन झाँक्रीको पूजा गर्ने परम्परा प्रचलित छ। झाँक्री थानमा वर्षमा 2 पटक पूजाआजा हुन्छ। धान रोपेर सकेपछि भदौमा पहिलो पूजा हुन्छ। झाँक्रीका नाममा पाठ गरेपछि वायुमण्डलसम्मै धुवाँ पुग्ने गरी हवन गरिन्छ। पूजाले धान खेतीमा किरा फट्याङ्ग्रा नलाग्ने, खेती नमार्ने, असिना नपर्ने, आवश्यकता अनुसार वर्षा हुने तथा खेतलाई चाहिने वातावरण मिल्ने विश्वास छ। झाँक्री थानमा अर्को पूजा धान भित्राउने बेला मङ्सिर महिनामा हुन्छ। मानिसलाई खान पुगोस्, खानाबाट कोही पनि वञ्चित हुन नपरोस्, भित्रिएको धानबाट खान पुगोस्, दान गर्न पुगोस्, थन्काएको धानमा किरा नलागोस् भन्ने लगायतका कामना गरिन्छ। हामीले ईश्वरमा विश्वास गर्न सके मात्रै ईश्वरले हामीलाई विश्वास गर्ने स्थानीय बताउँछन्। त्यस्तै भयरको पूजा वर्षमा 3 पटक गरिन्छ। जेठमा वर्षा होस्, बिउ बिजन राम्रो होस्, भदौमा वर्षा होस्, खेतीमा किरा नलागोस्, खेती फस्टाओस् र मङ्सिरमा सबै थन्कायौं, देवताले पनि केही अंश लिनुहोस् भनेर देवताका नाममा अर्पण गर्ने परम्परा रहिआएको छ। लामो समयसम्म खडेरी परेमा भवानीको पूजा गर्ने तथा वर्षाका देवताका रूपमा चिनिने भगवान विष्णुको नाममा अखण्ड कीर्तन गरेमा वर्षा हुने विश्वास पनि कृषकहरूमा छ। जिल्लाका कतिपय ठाउँमा कृषि क्षेत्रका लागि भगवानका नाममा गरिने पूजाहरू कायमै रहेको भए पनि बसाइसराईका कारण कतिपय ठाउँमा लोप हुने अवस्थामा पुगेको छ। बसाइसराईका कारण गाउँघरमा बस्ती पातलिँदै जानु, जान्ने र पुरानो पुस्ताले गाउँ छाड्दा गाउँमा जन्मिएका नयाँ पुस्ताका बालबालिकाले पुरानो पुस्ताको विश्वास र चलनका बारेमा थाहा नपाउनु, नयाँ पुस्ताले आधुनिकता र प्राविधिकका कारण पुराना शैलीमा चासो नदिनु लगायतका कारण यस्ता मौलिक परम्परा सङ्कटमा छन्। पोखरामा शनिबार आयोजना हुने 17औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा विभिन्न 16 देशका धावकले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल सहित Kenya, Ethiopia, Serbia, Egypt, America, Switzerland, Australia, Russia, Philippines, Hong Kong, France, बेलायत, पोल्यान्ड लगायतका देशबाट धावकले नाम दर्ता गराएको म्याराथन आयोजक नेपाल भूतपूर्व खेलाडी मञ्चले जनाएको छ। म्याराथनमा 7वटै प्रदेशबाट 37 जिल्लाका धावकले सहभागिता जनाउनेछन्। पोखरा रङ्गशालामा हुने म्याराथन लगायतका सबै विधामा गरी हालसम्म 8000 जनाले नाम दर्ता गराएको मञ्चका अध्यक्ष हरिप्रसाद पराजुलीले जानकारी दिनुभयो। प्रतियोगिता सम्पन्न गर्न 93 लाख रकम खर्च लाग्ने आयोजक संस्थाले जनाएको छ। श्रीलङ्काको कोलम्बोमा हुने जुनियर डेभिस कप तथा Billie Jean King Cup under 16 छात्र तथा छात्रा टेनिस प्रतियोगितामा भाग लिन नेपाली टोली श्रीलङ्का प्रस्थान गरेको छ। प्रतियोगितामा भाग लिन नेपालबाट 5 जनाको टोली श्रीलङ्का प्रस्थान गरेको हो। टोलीमा 3 जना छात्र र 2 जना छात्रा रहेका छन्। टोलीमा पोखराका सृजन भट्टराई, आयुष्मान हुजुर घले, श्रीयोग अधिकारी, सुनिरा थापा र प्रशंसा मोक्तान रहेका छन्। श्रीलङ्काको कोलम्बोमा फेब्रुअरी 20 देखि 25 गतेसम्म खेल सञ्चालन हुनेछ। अब मौसम समाचार। शुक्रबार दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। अन्य भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा आंशिक बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। शुक्रबार राति देशका पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पोखरामा अन्तर्राष्ट्रिय उडानका लागि प्रयास गरिरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीको भनाई। विमानस्थलको उद्घाटनले उत्साहित पोखरेली, अन्तर्राष्ट्रिय उडान नहुँदा व्यवसायी निराश। स्वास्थ्य मन्त्रीकै गृह जिल्ला पर्वतमा एक महिनादेखि सुरक्षित सुत्केरी सेवा ठप्प, प्रसुतिका लागि पोखरा र काठमाडौँ जानुपर्ने बाध्यता। चालक र काउन्टर कर्मचारीको लापरवाहीले मुस्ताङमा बस दुर्घटना, सहचालकले बस चलाएको बसका यात्रीको भनाई। गण्डकी प्रदेशका विभिन्न मठ मन्दिरमा महाशिवरात्रिको तयारी पूरा, दर्शन र पूजाआजाका लागि सहज व्यवस्था गरेको मन्दिर सम्बन्ध समितिको भनाई। र पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा विभिन्न 16 देशका धावकले प्रतिस्पर्धा गर्ने 8000ले नाम दर्ता गराएको आयोजकको भनाई। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।